बरबरी आँखाबाट आँसु खसिरहेको पीडाभन्दा आँसु खस्नै लागेको र आँसु खसी नसकेको पीडाले साह्रै मन गलाउँदो रहेछ। आफूलाई चाहने मान्छेहरूलाई घुर्की लगाउँदै टाढा बस्नुभन्दा कैयौँ गुणा अप्ठ्यारो हुँदो रहेछ आफूले चाहने मान्छेबाट टाढा बस्नुपर्दा। आफू झाल बनेर सात समुद्र पारीबाट अर्काको देशमा जरा टेक्दै फुल खेलेर हुर्काएको बालबालिकालाई यी आफ्नै हातका औँलाहरूले छुन नपाउँदा आफ्नै मनले आफ्नै भाग्यलाई धिक्कारिरहेको आफ्नै कानले सुनेर आफैले आफैलाई बुझेर पनि नबुझे जस्तो गर्नुपर्दो रहेछ। आँसु खसिसकेको भन्दा आँसु खस्नै लागेको र आँसु खसी नसकेको अवस्थाले साह्रै कमजोर बनाउँदो रहेछ मान्छेलाई। साँझ पख गुडमै बास बस्नुपर्ने एउटा उडी जाने चरी बेलुकाको 7:30 बजेको रात्रिकालीन बसमा बसेर छुट्न परेको अवस्था सम्झेर पनि मन कटक्कै खान्छ। बिदाईका हातहरू हल्लाउँदै पिठ्यौँ फर्केर आफ्नो गन्तव्यसम्मका पाइलाहरू अघि लागेपछि बसको झ्यालबाट निहालेर मन भारी बनाउँदै छुट्टिने बेला साँच्चै भनौँ, बस चलिसकेको भन्दा बस चल्नै लागेको र बस चलि नसकेको अवस्थाले मन साह्रै गलाउँदो रहेछ महोदय। आँसु खसिसकेको भन्दा आँसु खस्नै लागेको र आँसु खसी नसकेको अवस्थाले मन साह्रै गलाउँदो रहेछ। बाबासँग खेल्दै खेल्दै हुर्किनु पर्ने कलिलो उमेरकी ती प्यारी छोरी बाबासँग छुट्टिनु पर्दा के सोच्छ होला सन्तानको मनले, कुन्नी थाहा छैन। तर मलाई उसलाई पाल्न उसलाई नै छोडेर नहिँडी भएको छैन। बिहान पख निद्रा खुल्दा बाबा हुन्थ्यो पहिलो शब्द। आज चार कुना हेर्दैछ होला घरको, सुनो लाग्छ होला अनि बाहिर जान्छ होला। बाहिर पनि सुनो लाग्दा भन भन कहाँ जान्छौ? तिम्रो पढाइको लागि मैले मेरो सारा जीवनको पसिना खनाउनको लागि तयार छु छोरी। छोरी, तिम्रा औँलाहरूले राम्रो अक्षर लेखुन्, यति भए पुग्छ। तिमीले कोर्ने अक्षर शब्दहरूमा बाबा भन्ने शब्द भेटिउन्, यति भए पुग्छ। लभ you छोरी।